चितवन जिल्ला वाम जिल्ला, चितवन जिल्ला लाल किल्ला, चितवन जिल्ला लाल किल्ला, चितवनको नौवै ठाउँ, चितवनको नौवै ठाउँ, सबभन्दा वाम जिन्दाबाद।
आउने छैन त्यस्तो त्यस्तो हुन्न एकैछिन आशिष दिन्छन् आमा बाले आयो वामपन्थी, आयो नारायणगढ बजारमा आयो वामपन्थी, यो चितवन जिल्लामै छायो वामपन्थी। यो कसको जनताको? यो जित कसको जनताको? यो जित कसको जनताको? वामपन्थी एकता जिन्दाबाद। एकछिन हेर बाबु भाइ
दुई तिहाईको सरकार पनि बनाइदिने अरे, बनाइदिने अरे। सूर्य जस्तै प्रचण्ड जस्तै सूर्य, विश्वभरि जनताले मनाइसके हुर्रे, मनाइसके हुर्रे। सुरेन्द्रको गाउँ, सुरेन्द्रको गाउँ, सधैँ मन पराउने गाउँ, ए सधैँ मन पराउने गाउँ, मनाइरहेछन् हुर्रे, मनाइरहेछन्।
सबैलाई म निर्वाचित प्रतिनिधिको तर्फबाट अभिवादन, क्रान्तिकारी अभिवादन। नयाँ चितवन, समृद्ध चितवनको नयाँ यात्रा सुरु भयो। हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। नयाँ नेपाल र समृद्ध नेपालको सपना 70 वर्षदेखि हामीले सजाएका थियौँ। त्यो नयाँ यात्रा आजबाट सुरु भयो। फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूको उत्साह, तपाईहरूको दृढता, तपाईहरूको जोस हाम्रो लागि एउटा ऊर्जा र जिम्मेवारी बनेको छ। तपाईहरू सबैलाई म निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक धन्यवाद र अभिवादन। चितवनको जनता जहिले पनि परिवर्तन र न्याय समृद्धिको पक्षमा खडा रहेको छ र अहिले 9का 9 वामपन्थीलाई जिताएर चितवनको जनताले सिङ्गो देशमा एउटा नयाँ सन्देश दिएको छ। म फेरि पनि तपाईँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। तपाईहरूको विश्वासलाई कुनै पनि हालतमा कतैबाट पनि विश्वासघात हुन दिइने छैन। हामी सम्पूर्ण रूपले तपाईहरूको समृद्धि र विकासको निम्ति, तपाईहरूको निम्ति सुशासनको पक्षमा दृढतापूर्वक उभिनेछौँ। यही प्रतिबद्धता नयाँ चितवन, समृद्ध चितवन, नयाँ नेपाल, समृद्ध नेपाल, समाजवादी नेपालतिरको यात्राप्रति प्रतिबद्ध रहँदै फेरि एकचोटि तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हाँसन नाचन रमाइलो गर।
अलिक।